82 सालसम्म आइपुग्दाखेरि धेरै व्यक्तिहरू शहीद हुनुभयो। ती अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीदलाई सम्झेर आजको यो कार्यक्रममा आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। हाम्रो देशका हरेक आन्दोलनलाई भोगेका, देखेका, हेरेका, बोलेका पुस्ताहरू 7 सालदेखि अहिलेसम्म हरेक घटनाक्रममा साक्षी बनेका, यो देशको परिवर्तन र विकास र समृद्धिको लागि लडेका धेरै व्यक्तित्वहरू हुनुहुन्छ। हरेक आन्दोलनमा व्यक्तिहरू घाइते भए, धेरै घाइते छन्, हजारौँ घाइते छन्। जेनजी आन्दोलनमा घाइते भएकाहरू अझै पनि अस्पतालमा छटपटाइरहेका छन्, उपचार पाएका छैनन्। त्यसैले देश परिवर्तन, विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ, बढ्यो भन्ने नेपाली जनताको चाहना, अपेक्षा, सङ्कल्प, विचार, दृष्टिकोण अब जनताको बिचमा लिएर जानुपर्छ। पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको मागलाई सम्बोधन गर्नुपर्छ। देशभरि पीडितहरू छन्, हरेक तबकामा, हरेक ठाउँमा, हरेक गाउँमा, हरेक टोलमा पीडितहरू छन्। त्यसैले सीमाङ्कित वर्ग छन्, पिछडिएका वर्ग छन्, देशमा न्याय नपाएका, न्यायको लागि भौतारिरहेका व्यक्तिहरू छन्। त्यसैले आज हामीले यो मञ्चमा स्वतन्त्र नागरिक अभियानले आजबाट एउटा अभियान सुरु गरेको छ, पीडितहरूलाई साथ दिने, सुशासनको लागि काम गर्ने, देशमा विकास र समृद्धिको लागि लाग्ने र भ्रष्टाचारीलाई कारवाही गर्नको लागि वर्तमान सरकारलाई, बालेन शाहको नेतृत्व सरकारलाई दबाब दिने। प्रतिपक्ष छैन, कमजोर छ। अब सडकबाट जनताहरू, नागरिकहरू उठ्नुपर्छ, जाग्नुपर्छ, सकारात्मक सोच र चिन्तन राखेर अगाडि बढ्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ, यो सरकारलाई विकास र समृद्धिको लागि अगाडि बढ्न दबाब दिनुपर्छ भन्ने एउटा सोच, चिन्तन र दृष्टिकोणका साथ आज हामी स्वतन्त्र नागरिक अभियानको एउटा महान अभियानमा छौँ। मञ्चमा यो देशले चिनेको जानेको पुस्ता हुनुहुन्छ, सबै क्षेत्रका अनुभवी व्यक्तिहरू यो नागरिक अभियानमा छन्, स्वतन्त्र नागरिक अभियानमा छन्। यसमा हरेक क्षेत्रका मान्छेहरू छन्, हरेक क्षेत्रका देशभरिका मान्छेहरू छन्। त्यसैले म आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, यो देशमा सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि जनताका आवाजहरू बोल्ने, जनतालाई साथ दिने, जनताको पक्षमा उभिने, जहिले पनि जनताको बारेमा मात्रै कुरा गर्ने व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। गणतन्त्र दिवस आउँदैछ 15 गते। 62-63 सालको जनआन्दोलनमा जनताको लागि लडेको मानवाधिकारवादीको रूपमा त्यतिखेर उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। त्यसैले हाम्रो बिचमा डाक्टर विमल कोइराला, उहाँको नाम लिने बित्तिकै इतिहासमा आउने पुस्ताले पनि कहिले बिर्सन सक्दैन। सुशासनको लागि लडेको मुख्य सचिवको रूपमा उहाँले गरेको काम, अर्थ सचिवको रूपमा उहाँले गरेको काम 3 करोड नेपाली जनताले कहिले बिर्सन सक्दैन। त्यसैले म विमल कोइरालालाई हृदयदेखि नै सम्मान गर्दै, यो राष्ट्रिय एउटा अभियान हो, हामी एउटा अभियानमा जुटेका छौँ। हामी सरकारको विरोध गर्न यो कार्यक्रम आयोजना गरेका छैनौँ, हामी सरकारलाई साथ दिन चाहन्छौँ। त्यसैले हामीले विमल कोइरालालाई बोलाएका छौँ, सुशासनको सूत्रधारलाई। हामीले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, लोकतन्त्र विधिको शासन कानुन राज्य चाहिन्छ, लोकतन्त्रको विकल्प छैन भनेर मानवाधिकारवादी नेता कृष्ण पारीलाई बोलाएका छौँ। किन? हाम्रो देशमा विधिको शासन, लोकतन्त्र आज सबै नेपालीको एजेन्डा हो। त्यसै गरी डाक्टर सुरेन्द्र केसी कहिले पनि पदको लागि नलाग्ने, जनताको बारेमा मात्रै बोल्ने, जनता यो देशको विकृतिको बारेमा, व्यतिथिको बारेमा, विसङ्गतिको बारेमा, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, परिवारवादको बारेमा बोल्ने एकजना व्यक्ति हो डाक्टर सुरेन्द्र केसी। त्यसैले उहाँलाई हामीले कार्यक्रममा बोलाएका छौँ। कुमार दाहाल, जसले पदको कुनै परवाह नगरिकन भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ कुशल प्रशासकको रूपमा काम गर्नुभयो, उहाँलाई हामीले बोलाएका छौँ। रामप्रसाद श्रेष्ठ, उहाँले आफ्नो ठाउँमा बसेर त्यतिखेर न्याय परिषदमा बसेर वरिष्ठ अधिवक्ताको नाताले उहाँले गरेको काम आज पनि कुनै पनि नेपालीले बिर्सँदैन, त्यसैले उहाँलाई बोलाएका छौँ। रञ्जन खनालजी सामाजिक अभियन्ताको रूपमा जनताको बारेमा बोल्ने, व्यक्तिको विरुद्धमा बोल्ने, सुशासनको पक्षमा बोल्ने व्यक्तित्वको रूपमा उहाँलाई बोलाएका छौँ। मञ्चमा धेरै हुनुहुन्छ। जेनजीहरूको अहिलेको आन्दोलन एजेन्डा बोक्ने सरिस्माजीलाई बोलाएका छौँ। त्यसैले हाम्रो यो कार्यक्रम धेरै टेलिभिजनले लाइभ गरिराखेको छ, लाखौँ जनताले हेरिराखेका छन्। त्यसैले आज म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई, सम्पूर्ण नागरिकहरूलाई अभिनन्दन गरेर यो कार्यक्रममा आफ्नो कुरा राखिराखेको छु। अभिनन्दन गरेर नागरिकहरूलाई, म नागरिकलाई अभिनन्दन गर्न चाहन्छु। जस्तो यहाँ वादी समुदाय हुनुहुन्छ, उहाँहरू पीडामा हुनुहुन्छ, यहाँ शहीद परिवार हुनुहुन्छ, यहाँ राउटे हुनुहुन्छ, हामीले बोलाएका छौँ। यहाँ चेपाङ जाति हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि बोलाएका छौँ। र वादी समुदायको पीडा तपाईँलाई थाहा छ, अहिले उहाँहरूले भन्नुहुनेछ, आफ्नो कुरा राख्नुहुनेछ। म वादी समुदायलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, जसले यो देशमा परिवर्तनको लागि लडेको समुदाय आज अन्याय अत्याचार भयो भनेर कराइराखेको छ। त्यसैले म जेनजीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। भदौ 23 र 24 गते नेपालमा परिवर्तनको लागि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। नातावाद कृपावाद भयो, देशमा भ्रष्टाचार बढ्यो, सुशासन चाहियो भनेर जनताको लागि यो देशको परिवर्तनको लागि लड्ने जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तर म बालेन शाहको नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू के के हो? बजेट आउँदैछ जेठ 15 गते। हाम्रो देशको यो विकास र समृद्धिको लागि जनताका चाहना अनुसार काम हुनुपर्छ। जनता अब सम्पन्न बन्नुपर्छ, जनताले रोजगारी पाउनुपर्छ। युवाहरू अब विदेशमा जाने होइन, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, काली लाग्दो छ। विमल कोइरालाजी, कृष्ण पहाडीजी, आज हामी यो सरकारलाई भन्न चाहन्छौँ, यो सरकार जनताको सरकार हो, अपार जनमत प्राप्त सरकार हो। 2015 सालमा बीपी कोइरालाले प्राप्त गरेको मत र आज बालेन शाहले प्राप्त गरेको मतको कुरा गर्ने हो भने दुवै सरकार शक्तिशाली हो। बीपी कोइराला पछि शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। आज म यो सरकारको विरोध गर्ने पक्षमा छैन। स्वतन्त्र नागरिक अभियानले यो सरकारलाई सुझाव दिन्छ, यो सरकारलाई सफल बनाउँछ, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि जनमत बनाउँछ, सुशासनको लागि, जनताका एजेन्डाहरूको लागि, डेलिभरीको लागि वातावरण निर्माण गर्न सरकारलाई आग्रह गर्छ, सुझाव दिन्छ। हामी परिवर्तन चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी भ्रष्टाचारीलाई जेलमा ल्याएर कोच्नुपर्छ भन्ने पक्षमा छौँ। विधि कानुन र संविधान सम्मत रूपमा सरकार अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। यो देशको परिवर्तन आजको आवश्यकता हो। लाखौँ लाख युवाहरूलाई हामी साथमा लिएर अगाडि बढ्न चाहन्छौँ। स्वतन्त्र नागरिक अभियानमा आजैबाट हामी सबै नागरिकलाई भन्न चाहन्छौँ, तपाईँहरू सदस्यता लिनुहोस्। यो अभियान अब काठमाडौँ मात्र सीमित रहँदैन, गाउँघरमा, कुना काप्चामा, दूर दराजमा रहेका पीडित, शोषित, उत्पीडित जनताको पक्षमा यसले काम गर्नेछ, जनताको लागि काम गर्नेछ र देशको मुहार परिवर्तन गर्नको लागि सरकारलाई साथ दिनेछ, सरकारसँग हातेमालो गर्नेछ र प्रतिपक्षीहरूले गर्न नसकेको काममा सडकबाट भन्नेछ, फलानुलाई कारवाही गर, देशमा विकास गर, स्वास्थ्य र शिक्षा निःशुल्क गर। म अर्थमन्त्री स्वर्णिम बाग्लेलाई भन्न चाहन्छु, तपाईँले बजेट बनाउँदै हुनुहुन्छ, यो देशको परिवर्तन आज जनताले खोजेका छन्, रोजगारी खोजेका छन्, लगानीकर्ताहरू यो देशमा आएर लगानी गर्न तयार छन्, तर त्यसको लागि अब तपाईँले स्वास्थ्य र शिक्षामा निःशुल्क गर्नुहोस्। एउटा अभियान तपाईँको नेतृत्वमा सुरु होस्। बालेन शाहको नेतृत्व सरकारले अब स्वास्थ्य शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने अभियान यो कार्यक्रमको उद्देश्य हो, स्वतन्त्र नागरिक अभियानको उद्देश्य हो। हामी त्यो अभियानमा छौँ। किन भन्दाखेरि हाम्रा देशका गरिब निमुखा असहाय जनताले पढ्न पाएका छैनन्, उनका छोराछोरीले पढ्न पाएका छैनन्। अहिले पनि दलितहरू उत्पीडनमा समस्यामा छन्, विभेदमा छन्। किन, के कारणले उनीहरूले अधिकार पाएनन्? किन महिलाहरू अझै पनि हाम्रो देशमा समान अधिकारको कुरा गर्ने हो भने एउटा अभियान सुरु गरौँ। यो नागरिक समाजका सम्पूर्ण प्रबुद्ध वर्ग यहाँ हुनुहुन्छ। अबको पार्लियामेन्टमा महिला र पुरुष 33% होइन, 50-50 गरौँ, 50-50% गरौँ। ल, यो अभियान आजैबाट सुरु गरौँ। अब 33% होइन, महिलाहरू जनसङ्ख्या धेरै छन्, किन 33%, 50% अब पार्लियामेन्टमा महिलाहरूको उपस्थितिको लागि पहल गरौँ। बालेन शाहको नेतृत्व सरकारले संविधान संशोधनको कुरा गरिराखेको छ, त्यसमा एउटा वातावरण निर्माण गरौँ। हामी त्यो अभियानमा छौँ, हामी देश बनाउने अभियानमा छौँ, हामी विकास र समृद्धिको अभियानमा छौँ, हामी पीडितहरूको न्यायको पक्षमा हामी लाग्नेछौँ। त्यसैले आज हाम्रो देश बनाउनु छ, देशमा विकास गर्नु छ, रोजगारी दिनु छ। आज खाडी मुलुकमा तपाईँलाई थाहा छ नेपालीहरू कति पीडामा छन्, युवाहरू। हाम्रो अभियान भनेको देशमै अब रोजगारी सिर्जना गर्ने हो, युवाहरूलाई रोजगारी दिने एउटा अभियान यो स्वतन्त्र नागरिक अभियानको हो। त्यसैले म आज लामो कुरा गर्न चाहन्न। यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यो देशलाई बुझेको जानेको, यो देशको हरेक घटनाक्रममा सहभागी भएको, प्रशासनिक, राजनीतिक, आर्थिक देशको रूपान्तरणको लागि लागेको, सामाजिक रूपान्तरणको लागि लागेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसैले आज हामी एउटा अभियान लिएर यहाँ उपस्थित भएका छौँ, स्वतन्त्र नागरिक अभियान नेपालले। अब आज म जनता सामु, नागरिक सामु एउटा प्रस्ताव राख्छु। हाम्रो देशमा सङ्घीयता आजको आवश्यकता हो, तर सङ्घीय प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ। 7वटा प्रदेश सरकारका मन्त्रीहरू मुख्यमन्त्री सहित 5 जना हुनुपर्छ, यो हाम्रो प्रस्ताव हो। र अब सांसदको सङ्ख्या मध्य प्रदेशमा 100 छ, त्यहाँ 40 जना सांसद भए पुग्छ। किन चाहियो 100 जना सांसद? प्रदेश सभामा 32 जना सांसद छ भने प्रदेश सभामा किन चाहियो 100 जना सांसद? अब आकार घटाउँ, सङ्ख्या घटाउँ र सङ्घीयतालाई संस्थागत गरौँ। सङ्घीयता देशको विकास र समृद्धिमा लगाउँ। सङ्घीयता भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ठाउँ भएको छ, कमिसन खाने ठाउँ भएको छ, योजना परियोजनाहरू बेच्ने ठाउँ भएको छ। तपाईँहरू मध्य प्रदेशमा जानुहोस् त, पैसा बिना कुनै पनि योजना पाउनुहुन्न तपाईँहरूले। कस्तो अवस्था छ, म त भोगेर आएको छु त्यहाँ। पहिला पैसा दिनुहोस् अनि योजना तपाईँहरूले पाउनुहुन्छ। खोइ कर्णालीको विकास भएको, खोइ कर्णालीका सडकहरू बनेको? हाम्रो एजेन्डा भनेको त्यतातिर केन्द्रित हुनेछ। र यो 7वटै प्रदेशमा हामी स्वतन्त्र नागरिक अभियान सुरु गर्नेछौँ। 753 सरकारमा हामी जानेछौँ र हामी 77 जिल्लामा जानेछौँ र भ्रष्टाचारीलाई कारबाही र सुशासनको लागि एउटा अभियान सुरु गर्नेछौँ। र बालेन शाहको नेतृत्व सरकारलाई, यो देशको शक्तिशाली सरकार हो, उसलाई सफल बनाउन, अहिलेको विकास र समृद्धिको लागि लड्नको लागि नागरिकहरू तपाईँको साथमा छ भनेर पनि हामी भन्न चाहन्छौँ। र देशको परिवर्तनको लागि काम गर्नुहोस्, युवाहरूको मन जित्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्। देशमा आजको आवश्यकता भनेको लोकतन्त्र, विधिको शासन र कानुनी राज्य हो, त्यसको प्रत्याभूति दिनुहोस्। देशमा विकास असम्भव छैन। अब देशमा विकास हुन्छ। युवाहरूले खोजेको भनेको रोजगारी हो, त्यो रोजगारी दिन वर्तमान सरकार तयार हुनुपर्छ। र बाचा पत्र छ बालेन शाहको नेतृत्व सरकारको 100 बुँदे हामीले पढेका छौँ। अब 100 दिनमा ती 100 बुँदाको बारेमा पनि हामी समीक्षा गर्नेछौँ र बालेन शाहको नेतृत्वको सरकारलाई बल पुग्ने गरी स्वतन्त्र नारी अभियान अगाडि बढ्नेछ, भ्रष्टाचारीलाई कारवाही र सुशासनको लागि काम गर्नेछ भन्दै यहाँहरू सबै नागरिकलाई, देशभरिका नागरिकलाई अभिनन्दन गर्दै विकासको एजेन्डामा अब ऋषि धमला गाउँ गाउँमा जानेछ, गाउँ गाउँमा पीडितहरूको पक्षमा उभिनेछ र देशभरि घुम्नेछ। र सडक किन पिच भएन भनेर मैले पत्रकारको रूपमा देखाएको थिएँ। बल्ल बल्ल डाउन्नेको सडक बन्दैछ, पिच हुँदैछ। म 17 पटक पुगेँ त्यहाँ। अब म त्यस्ता सडकहरू देखाउने छु र जनताको बिचमा रहने प्रण गर्दै आजबाट स्वतन्त्र नागरिक बनेर देशको परिवर्तन र विकासको लागि लाग्ने घोषणा गर्दै तपाईँहरूको साथमा जनताको एजेन्डा बोक्दै जनताको लागि काम गर्ने, जनतालाई सबल र सक्षम बनाउने, जनताको लागि मात्रै काम गर्ने, पिछडिएको वर्ग, दलित, महिला र मुस्लिम समुदायको लागि काम गर्ने, हरेक तर तबकाको लागि काम गर्ने, नागरिक समाजको मार्ग निर्देशन अनुसार चल्ने उहाँहरू हाम्रो अभिभावक हो। सुरेन्द्र केसीको मार्गनिर्देशन हामीलाई चाहिन्छ। विमल कोइरालाको हामीलाई ठुलो सहयोग र समर्थन, सुझाव र सल्लाह चाहिन्छ। त्यसै हामी अगाडि बढ्न सक्दैनौँ। कृष्ण पहाडीको हामीलाई ब्याकबोनको रूपमा समर्थन चाहिन्छ। त्यसै हामी अगाडि बढ्न सक्दैनौँ। रञ्जनजी, रामप्रसादजी, कुमारजी सबैको सहयोग चाहिन्छ र नागरिक समाजका अभियन्ताजी सबैको हामीलाई सहयोग चाहिन्छ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय जनता, जय नागरिक, जय जनता, आजबाट जय देश, जय जनता। Thank you so much.